महिलाहरूले अथवा स्त्रीहरूले कसरी हस्तमैथुन गर्छन्, कुन तरिका लगाएर महिलाहरूले हस्तमैथुन गर्छन्, आज हामी यसै विषयमा रहेर चर्चा परिचर्चा गर्नेछौँ। पुरुषहरूले हस्तमैथुन गरेको त जो कोहीलाई पनि थाहा छ कसरी हस्तमैथुन गर्छन् भन्ने कुरो। पुरुषहरूले हस्तमैथुन गर्ने भनेको जस्तै यो सम्झिनुहोस्, यो लिङ्ग, लिङ्गलाई यसरी समातेर तलमाथि गराएर यसरी हस्तमैथुन गर्छन् भने महिलाहरूले चाहिँ कसरी हस्तमैथुन गर्छन् अथवा कसरी हस्तमैथुन गरेर चरमसुख प्राप्त गर्छन्, आज हामी यसै विषयमा रहेर चर्चा परिचर्चा गर्नेछौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला र यस्तै महिला र पुरुषबीच मानव यौन जीवनसँग सम्बन्धित जानकारीमूलक भिडियोहरू बनाएर उपस्थित हुने गर्दछु। यदि तपाईँलाई मेरा यस्ता खालका भिडियोहरू मनपर्छ भने यस च्यानल अर्थात् एसटी सुदीप युट्युब च्यानललाई सब्सक्राइब गरेर जोडिन सक्नुहुनेछ। नमस्ते, एसटी सुदीप युट्युब च्यानल हेरेर बस्नुहुने सम्पूर्ण मेरा भगवान रूपी दर्शकहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। आदरणीय दर्शकवृन्दहरू, हजुरहरू के कस्तो अवस्थामा हुनुहुन्छ? जे जस्तो अवस्थामा भए तापनि स्वस्थ रहनुहोस्, मस्त रहनुहोस् अनि व्यस्त रहनुहोस् भन्दै ढिलो नगरिकन प्रवेश गरौँ आजको विषयवस्तुतर्फ। आजको विषयवस्तु रहेको छ महिलाहरूले कसरी हस्तमैथुन गरेर चरमसुख प्राप्त गर्छन्। पुरुषहरूले त प्राय गर्ने गरेको पाइन्छ, तर महिलाले गर्छन् गर्दैनन्, महिलाले पनि गर्छन्। जस्तै पुरुषलाई मात्रै गर्न पर्ने तर महिलाले गर्न नपर्ने भन्ने कुरो हुन्न। उमेर अवस्था बढे सँगसँगै जवानी चढ्छ, जवानी बढे सँगसँगै यौन चाहना हुनु त स्वाभाविक नै हो, जो कोहीलाई पनि हुने गर्दछ। र त्यो यौन चाहना परिपूर्ति गर्नको लागि हस्तमैथुन गर्न अनिवार्य नै मानिन्छ, किनभने हस्तमैथुन गरियो भने चरमसुख प्राप्त गरिन्छ, चरमसुख प्राप्त गरियो भने राम्रो मानिन्छ स्वास्थ्यको लागि। त्यसैले महिलाहरूले चाहिँ कुन तरिका लगाएर अथवा कस्तो तरिका अपनाएर हस्तमैथुन गर्ने गरेको गर्छन् त, अथवा कुन तरिका लगाएर हस्तमैथुन गरेर चरमसुख प्राप्त गर्छन्, आज हामी यसै विषयमा चर्चा परिचर्चा गर्नेछौँ। भिडियो चाहिँ अन्तिमसम्म हेर्नुहोला। पुरुषहरूले हस्तमैथुन गर्ने सजिलो तरिका छ। उत्तेजित लिङ्गलाई हातको प्रयोग गरेर तलमाथि गराएर हस्तमैथुन गर्छन् भने महिलाहरूले पनि त्यस्तै हो। महिलाको योनिको बिचमा एउटा क्लिटोरिस हुन्छ अथवा चुच्ची आकारको एउटा मासुको दाना हुन्छ जसलाई टिसी पनि भन्ने गरिन्छ। त्यसलाई दुईवटा औँलाको प्रयोग, यो दुईवटा औँलाको प्रयोग गरेर योनिको दुलाभित्र हालेर होइन, योनिको बिचको माथिल्लो भागमा रहेको टिसी अथवा मासुको चोक्टा हुन्छ एउटा, त्यस चोक्टालाई दुईवटा औँलाको सहाराले घर्षण गरी, दुईवटा औँलाको सहाराले घर्षण गरी, एक आपसमा घर्षण गरी त्यसको मुनिबाट अथवा ट्युसीको मुनि तल्लो भागमा एउटा सानो प्वाल हुन्छ, त्यसबाट पानी निष्कासन गरी चरमसुख प्राप्त गर्ने हुन्छ। यसको मतलब यो बुझ्नुहोस् कि तपाईँले के बुझ्नुहोस् भनेपछि महिलाहरूले कसरी हस्तमैथुन गर्छन् भन्ने कुरा योनिको बिचमा रहेको अथवा योनिको बिचको माथिल्लो भागमा रहेको एउटा त्रिकोणात्मक आकारको मासुको चोक्टा हुन्छ, त्यसलाई टिसी पनि भन्ने गरिन्छ, कतिपयले क्लिटोरिस भनेर पनि बुझ्ने गर्छन्। त्यसलाई दुईवटा औँलाको सहायताले, हातको औँलाको प्रयोग गरेर त्यसलाई घर्षण गरी, बिस्तारै घर्षण गरी, बिस्तारै बिस्तारै घर्षण गर्दै गर्दै एकदम छिटो, सुरुमा बिस्तारै बिस्तारै गर्ने र जब क्लिटोरिस उत्तेजनामा आउन थाल्छ तब बेसमरी रगड्ने त्यसलाई अथवा घर्षण गरी त्यसबाट पानी निष्कासन गरी चरमसुख प्राप्त गर्ने गर्दछन्। प्रायः महिलाहरूले यो गर्ने नै गर्छन्, किनभने पुरुषहरूले पनि गर्छन् र महिलाहरूले पनि गर्ने गर्दछन्, किनभने यो अनिवार्य पनि मानिन्छ। किनभने उमेर अवस्था बढे सँगसँगै जवानी चढ्छ, जवानी चढे सँगसँगै यौन उत्तेजना हुनु स्वाभाविक नै हो। जवानी अवस्थामा जो कोहीलाई पनि हुने गर्दछ र त्यसको लागि चरमसुख प्राप्त गर्नको लागि एकदम सजिलो, छरितो र छिटो उपाय भनेको हस्तमैथुन। यसको प्रयोग गरेर महिलाहरूले चरमसुख प्राप्त गर्ने गरेको पाइएको छ र पुरुषले पनि यो गर्ने गरेको पाइएको छ। तर पुरुषको लागि सजिलो छ, उत्तेजित लिङ्गलाई तलमाथि गराएर हातले खेलाएर वीर्य निष्कासन गरी चरमसुख प्राप्त गर्छन् भने महिलाहरूले पनि आफ्नो योनिको बिचमा रहेको क्लिटोरिसलाई अथवा मासुको चोक्टालाई औँलाको सहायताले घर्षण गरी, रगडी, स्पर्श गरी, एक आपसमा स्पर्श गरी त्यस क्लिटोरिसलाई उत्तेजित गरी क्लिटोरिसको जस्ट मुनि रहेको योनिको प्वालबाट पानी निष्कासन गरी अथवा वीर्य निष्कासन गरी प्राप्त गर्ने गरेको पाइएको छ चरमसुख। त्यसैले महिलाहरूले कसरी गर्छन् भन्ने कुरामा तपाईँहरू कन्फ्युज हुनु पर्दैन। आफ्नो हातको अथवा औँलाको सहाराले क्लिटोरिसलाई घर्षण गरी, स्पर्श गरी त्यसबाट चरमसुख प्राप्त गर्ने गरेको पाइएको छ। यति मात्र नभएर पछिल्लो समयमा त अहिले विभिन्न किसिमका सेक्स टोयहरू पनि प्रयोग गर्ने गरेको पाइएको छ। सजिलो, सुरक्षित र जतिखेर मन लाग्यो त्यतिखेर गर्न पाइने भएको हुनाले प्रायःजसो पछिल्लो समयमा महिलाहरूले सेक्स टोयको प्रयोग गरेको पनि अत्याधिक मात्रामा पाइएको छ।
यसको अलावा प्रायःजसोले गर्ने गरेको भनेको हातकै सहारा अथवा हातकै औँलाको सहाराले क्लिटोरिसलाई घर्षण गरी त्यसबाट चरमसुख प्राप्त गर्ने गरेको पाइएको छ र गर्दै आइरहेका पनि छन्। भन्दै महिला र पुरुषबीच मानव यौन जीवनसँग सम्बन्धित जानकारीमूलक भिडियोहरू बनाउने गर्दछु। यदि तपाईँलाई मेरा यस्ता खालका भिडियोहरू मनपर्छ भने मेरो यस च्यानल अर्थात् एसटी सुदीप युट्युब च्यानललाई सब्सक्राइब गरेर जोडिनु होला र आगामी दिनहरूमा यस्तै जानकारीमूलक भिडियोहरू लिएर म हजुरहरूमा फेरि उपस्थित हुनेछु भन्दै अहिलेलाई म यस भिडियोबाट बिदा हुन चाहन्छु। हस्त नमस्ते, धन्यवाद।